सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा, वडा नम्बर 11 गाउँ। धेरै कृषकजीहरूले कस्तो प्रश्न गर्नुभएको छ भने मैले मह काटेँ तर मौरी मैले मह काटेको 2-3 दिनमै फेरि मौरीले गृह त्याग गरेर सबै मौरी भागे भनेर भन्नुभएको छ। धेरैजनाको यस्तो गुनासो चाहिँ आइराखेको छ। आज म यसै बारेमा हजुरहरूले मह काट्नुभयो, मौरी किन भागे, मह काटिसकेपछि मौरी किन भागे भन्ने विषयमा म एउटा सानो भिडियो बनाएर राख्न गइरहेको छु। हजुरहरूले ध्यानपूर्वक सुन्नुहोला र हेर्नु पनि होला है। कृषकजीहरूले के गर्नुहुन्छ भने सुरुमा त मह काट्ने समयमा माथि सुपरको मह काट्नु त स्वाभाविक नै हो। सुपरको मह काटेर मौरीले गृह त्याग गर्दैन, तर कस्तो अवस्थामा गर्छ त भन्दा सुपरको मह काट्दा पनि भित्र छाउरा कक्षको जुन बक्स घार हुन्छ त्यसमा चाहिँ मह लट्टपट्ट भयो, एकदमै मौरीहरू मर्ने अवस्था आयो, रानो मऱ्यो आदि भने मौरीहरूले चाहिँ गृहत्याग पनि गर्न सक्छन्, मौरीहरू त्यहाँ त्यत्तिकै पलायन हुन्छन्। अनि अर्को कुरा, जुन छाउरा कक्षकै मह पनि कृषकजीहरूले काट्न खोज्नुहुन्छ, काट्नुहुन्छ। त्यो काट्ने पनि धेरै तरिकाहरू छन्। कस्तो किसिमको फ्रेमबाट मह निकाल्ने, कस्तो किसिमको फ्रेमबाट मह निकाल्नु हुँदैन, त्यसलाई चलाउनु हुँदैन भन्ने कुराको हामीलाई अलिकति अल्प ज्ञान भएका कारणले पनि सायद उहाँहरूको मौरीले गृहत्याग गरेको हुनुपर्दछ। अनि हामीले जब सुपरको मह त काट्छौँ नै, जसले पनि जान्ने नै भयो, साधारण कुरा भयो भने यस छाउरा कक्ष, यो जुन छाउरा कक्ष हो, यो माटी घार हो, हुन त यो छाउरा कक्ष हो। यहाँबाट हामीले कस्तो किसिमको फ्रेमबाट मह निकाल्ने भन्ने कुरा हामीलाई जानकारी कस्तो हुनुपर्छ भन्नुहुन्छ भने जहाँ फुल प्युपा लार्भा छैन, शुद्ध मह मात्रै छ भने त्यसलाई सट्ट पुरै चाहिँ निकालेर मह निकाल्न सक्नुहुन्छ र मह निकालिसकेपछि त्यस फ्रेमलाई फेरि त्यहाँ राख्न सक्नुहुन्छ। मह पनि फेरि कस्तो तरिकाले निकाल्ने भन्ने कुरा आउँछ। मह मदानीबाट चाहिँ मह निकाल्दै हुनुहुन्छ कि पुरै चाका काटेर फ्रेमबाट चाका निकालेर अनि फेरि निकाल्ने कार्य गर्नुहुन्छ कि, यसमा पनि भर पर्छ। तर विशेष गरेर हामी मौरी कृषकहरूले के गर्न जरुरी छ भने हुन त अब दुई चार घाल मौरी पाल्ने कृषकज्यूहरूले मह मदानी राख्नुहुन्न, त्यो छुट्टै छँदैछ यो कुराहरू त। तर जहाँ जसकोमा मह मदानी छ उहाँबाट केही समयका लागि ल्याएर, आफूले ल्याएर मतलब भए तापनि त्यहाँबाट मह यदि निकाल्यौँ भने मह मदानीबाट मह निकाल्दा चाकाहरू बिग्रँदैन। चाका नबिग्रिसकेपछि त्यो फेरि फ्रेम चाकासहितको फ्रेम फेरि पुनः चाहिँ हामीले मौरीलाई दिन सकिन्छ। मौरीलाई हामीले दिइसकेपछि मौरीले धेरै मेहनत गर्नु पर्दैन चाका बनाउनका लागि, ताकि कोषको मर्मत गरेर फेरि मतलब मह सङ्कलन गर्ने हो कि पराग सङ्कलन गर्ने हो कि बच्चा हुर्काउने हो, त्यो कार्य मौरीले फेरि पुनः सुरु गर्छन् भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। अब मौरी किन भागे, मह काटेर मौरी किन भागे, उहाँहरूले पक्कै पनि मेरो विचारमा सुपरको मह काटेको हुनुपर्छ। धेरै कृषकहरूले नबुझिकन कसरी मह काट्नुहुन्छ भने म यहाँहरूलाई देखाउन गइरहेको छु, हेर्नु होला। उहाँहरूले के गर्नुहुन्छ भन्दा अब यसरी हेर्नुहुन्छ, यसरी हेरिसकेपछि आहा कति राम्रो मह रहेछ भनेर चाहिँ मह त जहिले पनि माथिल्लो भागमा मह हुन्छ, बिचमा चाहिँ यो पराग हुन्छ, तलपट्टि चाहिँ फुल पारेर बच्चा हुर्काउँछ मौरीले भने मह भनेको फ्रेमको माथिल्लो भागमा हुन्छ। त्यो मह देखिसकेपछि कृषकजीहरूले के गर्नुहुन्छ त भन्दा म यहाँहरूलाई भनिहाल्छु, देखाउँछु मैले हजुरहरूलाई यहाँ कसरी कसरी हजुरहरूले के गर्नु भएर मौरीले गृहत्याग भन्ने कुरो गरे भन्ने कुरो म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। हेर्नु होला राम्रोसँग। अब हेर्नुहोस् है, अब एउटा यो फ्रेम निकाल्छु अनि म हजुरहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस्, मानिलिउँ अब है, यहाँ त मह धेरै छैन, धेरै चाहिँ प्युपा बच्चाहरू मात्रै छ, लार्भाहरू छ, फुलहरू छ भने यो धेरै जसो सिजनमा कस्तो हुन्छ भन्नुहुन्छ भने यहाँदेखि यसरी यो माथिल्लो भागमा पुरै मह हुन्छ है।
यो महदेखि मह भइसकेपछि यस्तै यस्तै तरिकाले मह हुन्छ। हेर्नुहोस् है, यो मह छ यहाँ। यो मह देखिसकेपछि हेर्नुहोस् है, कृषकहरूले के गर्नुहुन्छ भन्दा कृषकहरूले गर्ने भनेको यस्तो गर्नुहुन्छ। हेर्नुहोस् है, यहाँबाट सट्ट मौरी झारेर उहाँहरूले यहाँबाट यसरी ठाडै चिरेर यो माथिल्लो महको भाग सर्लक्क निकाल्नुहुन्छ। निकालिसकेपछि के हुन्छ, यसलाई म फ्रेमलाई राखिहाल्छु पहिला सुरु, अनि म भन्छु यो बारेमा। त्यसरी जब उहाँहरूले जब चाहिँ मह निकाल्नुहुन्छ, मह निकालिसकेपछि अनि जुन फ्रेमको चाहिँ एउटा फ्रेम लिउँ है उदाहरणको लागि, एक मिनट। जब मह निकाल्नुहुन्छ, यहाँबाट आधा मह जब निकाल्नुहुन्छ, यो ठाउँ त पुरा खाली हुने भयो नि। खाली भइसकेपछि एउटा मात्रै फ्रेमको त्यसरी निकाल्नु भएको भए पनि ठिकै थियो, केही फरक पर्दैन थियो। उहाँहरूले त चार पाँचवटै फ्रेमबाट यसरी चाहिँ थाली चिरेर यसरी चाहिँ यसलाई मानिलिनुहोस्, यहाँ मह छ, यहाँ बच्चा छ भने यो महको भागलाई यहाँबाट यसरी चिरेर यो मह निकाल्नुहुन्छ र यहाँ ठाउँ खाली हुन्छ। अनि फ्रेमलाई लगेर फेरि त्यसरी नै पुनः दिनुहुन्छ घारमा। अनि के हुन्छ त भन्दा चार पाँचवटा फ्रेमबाट त्यसरी माथिल्लो भागबाट मह निकालिसकेपछि मौरीले खाने भनेको त त्यहाँ त मह हो आखिरी। यहाँ मह देखेपछि नै अनि बल्ल रानुले फुल पार्ने कार्य हुन्छ। मह देखेपछि, पराग देखेपछि बल्ल रानुले फुल पार्ने कार्य हुन्छ भने त्यहाँ त माथिको भाग जब मह निकालिसकेपछि खुला भयो नि त, हावा खेल्ने भयो, अनि मौरीलाई जाडो पनि हुने भयो। अनि ती मौरीहरूले के गर्छन् त भन्दा अब यहाँ बस्न उचित छैन, हाम्रो यसरी चाहिँ नि हाम्रो मह यसरी चाहिँ भिनामिना भयो, चोरी भयो, हामीलाई जाडो भयो, यहाँ बस्न उपयुक्त छैन भनेर मौरीले यो हामीले चार पाँचवटा फ्रेमबाट यसरी माथिल्लो भागको यदि मह निकाल्यौँ भने ती मौरीहरू भोलिपल्ट या पर्सिपल्ट 3 दिनभित्र ती मौरीहरूले यो घारबाट गृह त्याग गरेर, यो घारलाई त्याग गरेर मौरीहरू पुनः अर्को ठाउँमा आफ्नो राम्रो वासस्थानको खोजीमा मौरी लाग्छन् र गृह त्याग गर्छन्। त्यही कारणले हजुरहरूले के गर्नुपर्छ भन्दा यसको रोकथाम भनेको जब यहाँबाट त्यसरी मह निकाल्नुहुन्छ, यहाँबाट माथिल्लो भागबाट मह यदि निकाल्नु छ भने हजुरहरूले मह मजानीबाट मह निकाल्नु पर्यो। मह मजानीबाट मह निकालेपछि स्पेस हुने भएन, खाली हुने भएन, यहाँ चाका हुने भयो, फेरि पुनः मौरीले काम गर्छन्। अनि अर्को कुरा त यहाँ शुद्ध मह भएको फ्रेम पनि हुन्छ सिजनमा। शुद्ध मह मात्रै भएको फ्रेम पुरै निकाल्नुहोस्, अनि फेरि चाहिँ त्यहाँ चाहिँ आधा टाका लगाएर हुन्छ के हुन्छ, अर्को खाली फ्रेम राखिदिनुहोस्, त्यसरी पनि हुन्छ। अर्को कुरा जुन यो गुरु चाका छ, यो गुरु चाकामा जहिले पनि मह मात्रै हुन्छ, यहाँ बच्चा हुँदैन। त्यस कारणले हजुरहरूले यो मैले भन्न खोजेको आखिरी के हो त भन्नुहुन्छ भने माथिको भागको मह चक्कुले काटेर कहिले पनि ननिकाल्नु होला। यदि हामीले त्यो निकालेनौँ भने मौरीले मह काट्दैमा मौरीले गृह त्याग गर्दैन भन्ने कुरा बुझौँ। यहाँहरूलाई मैले बुझाउन सकेँ कि सकिनँ हजुरहरू आफै जान्नुहोस्। यदि बुझ्नुभएको छैन भने पनि फोनबाट भए पनि मलाई चाहिँ कन्ट्याक्ट गर्नुहोस्। फेरि पुनः हजुरहरूले नबुझेको कुरा म फोन मार्फत पनि हजुरहरूलाई मैले बुझाउन सक्छु। भन्दै यो जुन मह काटेर मौरी भागेको कारण त यहाँले बुझिहाल्नुभयो कि अबदेखि हामीले त्यसरी महको माथिल्लो भाग काटेर मह काट्नु हुँदैन भनेर हामी बुझौँ। यो हजुरहरूलाई कतिको ज्ञानमूलक लागेको छ, यदि ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै कृषकहरूलाई जानकारी गराउनुहोस्। हजुरहरू पनि अरू केही थप केही जानकारी चाहिएको छ मौरीको बारेमा भने हजुरहरूले 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।